खड्ग प्रसाद ओलीको जिल्लामा खड्ग प्रसाद ओली लुकेर बस्नु परेको छ। तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्। तिमीहरूलाई पागल कुकुरले लाई ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेनन्? यी ज्यानमारा हुन्। यी ज्यानमाराहरूको मूर्ति लगेर सुखानीमा शहीद बनाएर राखेको छ। ज्यानमाराहरूको मूर्ति त्यो उखालेर फ्याँक्न पर्छ। जबसम्म त्यो उखालेर फ्याँकिँदैन तबसम्म यो झापाले अब मुक्ति पाउँदैन। खड्गे ओलीका कार्यकर्ताले कान खोलेर सुन्नु, कान खोलेर धुलामा च्याएर नहेरौँ। तिमीहरूका घर पनि डरे, पैसा पनि डरे। त्यति मात्रै होइन, घर डरेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो। तिमीहरूलाई कसले पत्याउँछ? झापामा साँच्चीकै राष्ट्रप्रेमी, देशभक्ति र दुर्गा माताको भक्त दुर्गा प्रसाईको जन्म भइसकेको छ। तपाईँहरूको लागि जेल गएँ म, सबै थोक सक्छु, तर म व्यवस्था बदल्छु भनेको थिएँ। सुरुवात भयो कि भएन? खड्गे ओलीको कारणले आज जम्मै पार्टी सकिए। उही मासतिर, यहाँबाट 1 किलोमिटर मासतिर म यही धरतीमा जन्मेको। आज मलाई यहाँ आउँदा आनन्द लाग्छ। म यहाँ आउँदा आज सुरक्षित छु, म महसुस गर्छु। म जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ, त्यो साथीले मलाई तानेको यो ठाउँमा। राष्ट्र जोगाउनलाई पहिला नागरिक जोगाउनुपर्छ, नागरिकलाई जोगाउँ। खड्ग प्रसाद ओलीहरू लुक्नु परेको त्यसैको परिणाम हो। आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको त्यसैको परिणाम हो। प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। मेरो छोरालाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मेरो छोरी पढेर आएको छोरीलाई हातकडी लाग्यो। तर तपाईँहरू रमिता हेरेर बस्नुभयो। के को लागि हातकडी लगायो मेरो छोराछोरी? के को लागि मैले मेरो परिवारै बलिदान दिएँ? यसलाई लाज शरम घिन छैन? यिनीहरू त मारवाडीका गोठाला हुन्। मारवाडी काठमाडौँमा बस्छ, यिनीहरू सामान बस्छन् बेच्छन् यहाँ। मैले दुःख गरेर बनाएको हस्पिटल नेपाली नागरिकले उपचार गर्न पाउन् भनेर बनाएको हस्पिटलको जहाँ 2000 बिरामी आज उपचार गर्न आउँछ, 500 बिरामी बेडमा छन्, 60-70 जना बिरामी आइसियुमा छन्। त्यो आइसियुको बिरामीलाई दबाई नकिनिकन हुँदैन, ब्याङ्कमा ट्रान्जेक्सन गर्नुपर्छ दबाई किन्नलाई। त्यस्तो ठाउँको खाता बन्द गरेको यो कुलाङ्गर ओलीले। म जेलभित्र छु, खाता बन्द गर यो अपराधीले। म जेलभित्र छु, मेरो श्रीमतीलाई हातकडी लगाए यो अपराधीले। म जेलभित्र छु, मेरो छोरी यही वृद्धामणमा सेवा गर्छु भनेर डाक्टर भएर एमडी गरेर आएको छोरीलाई एयरपोर्टमै यसले हातकडी लगाएर लगेको छ। यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तीन लिन्छु, तीन लिन्छु। मैले त्यत्तिकै चाहन्छु नै यो लडाइँ छेडेको होइन। एनसिएलको पैसा 58 अर्ब रुपियाँ पैसा सर्लक्क उहाँ लगेको कम्बोडिया। अनि यो कुरो भन्दाखेरि खड्गेका यहाँ भात माराहरू होलान्, काहीँ कुनामा लुकेर बस्या, तिनलाई अझै पुगेको छैन, अहिले गुन्नुमा आएर बसेको छ। राजनीतिक शरणार्थी भएर हात हालेपछि मैले जित्छु। म लग्नमा बृहस्पति भएको मान्छे, बाँचुन्जेल तपाईँहरूलाई म जिताएको कुलाङ्गर ओलीले। म जेलभित्र छु, खाता बन्द गर यो अपराधीले। म जेलभित्र छु, मेरो श्रीमतीलाई हातकडी लगाए यो अपराधीले। 70% सटर सबै बन्द छ। अनि व्यवहार बिग्रियो भनेर बाउ पनि ब्ल्याक लिस्ट, छोरो पनि ब्ल्याक लिस्ट, पेटमा जन्मिँदै गरेको बच्चा पनि ब्ल्याक लिस्ट हुन्छ। यस्तो पनि कानुन हुन्छ। म उद्योगपति पनि होइन, उद्योगपति होइन भन्दा पनि 5000 मान्छे छन्। म व्यापारी होइन भन्दा पनि महिनाको 1-2 करोड रुपियाँ कमाइराखेकै छु। तर यो सबै कुरा छोडेर अहिले म जोगी भएँ। मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि त्यो अर्को सरकार थाम्ने मान्छेको तासमा दहल गुलाम मिसी बासा एका हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बासा एका किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हाले दिन के हुन्छ भन्दा 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ। घमण्ड गर भन्छ। नेपालको महँगो गाडी चढ्ने मान्छे पनि मै हुँ। अब पनि तपाईँहरूको बुद्धिको बिर्को खुल्दैन भने तपाईँहरूका लास उठाउने मान्छे अलिक दिनमा हुँदैनन् घरमा। म मर्छु तर तपाईँहरूलाई मुक्ति गराउँछु। मैले यही हस्पिटल बनाउँदाखेरि यहाँका ठुला बडाले के भन्थे थाहा छ? मेरै दाजुभाइहरूले, ठुला बडाहरूले दुर्गे त बौला आयो भन्थे। अहिले यही हस्पिटलमा आएर दबाई गर्छन्। देश परिवर्तन गर्न बौलै चाहिन्छ। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो। अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्। अस्ति मैले देखाइदिएको छ। चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने यो शासन सत्ता मेरो हातमा आउँथ्यो। सन्दुक रोहित पत्याउनुहुन्छ? तपाईँहरू त भगवान भन्नुहुन्छ नि सन्दुक रोहितलाई, भगवान। सबै 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ। अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडेको छ। होइन, बालेनलाई केही भन्नु हुँदैन भन्छ। के बालेन शिवजी हो? जेनजी ग्रुपले आन्दोलन गरो, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आयो, मैले फोटो पेजमा हालेँ। त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ। यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने दसैँ र तिहार छठ पछाडि मैले आन्दोलनको घोषणा गर्छु।
काठमाडौँ जान सक्ने काठमाडौँ जाने, जान नसक्ने यो बाटो बन्द गरेर बाटोमा भात पकाएर खाएर बस्ने साथीदेखि नदिने तपाईँहरू। 20 लाख मुनिको जुन दिन ऋण मिना हुन्छ नि त्यो दिन मलाई गोली हान्नुहोस्, सिआइएले हान्छ कि रले हान्छ, हान्नुहोस्। पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न पार्टीका राष्ट्रवादी साथीहरू सम्पूर्णमा विजयदशमी, शुभ दीपावली र नजिकिँदै गरेको छठ पर्वको शुभकामना भन्दै नमस्कार पनि भन्न चाहन्छु। नमस्ते। मैले शान्तसँगले सुन्नुहोला, म यही बिर्तामोडमा उही मासतिर, यहाँबाट 1 किलोमिटर मासतिर म यही धरतीमा जन्मेको। आज मलाई यहाँ आउँदा आनन्द लाग्छ। किन आनन्द लाग्छ? म यहाँ आउँदा आज सुरक्षित छु म महसुस गर्छु। किन महसुस गर्छु भने म जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ, त्यो साथीले मलाई तानेको यो ठाउँमा। त्यो दसैँ मनाउन म यहाँ आज आएको छु तपाईँहरूसँग दुःख सुख साथलाई, किनभने मेरो साथी त्यो ठाउँमा गाडिएको छ, म जन्मिँदाको साथी। त्यो माया छ, त्यो ममता छ नेपालप्रतिको म माथि। र म जहिले राष्ट्रियताको कुरा गर्छु, राष्ट्र जोगाउँ। राष्ट्र जोगाउनलाई पहिला नागरिक जोगाउनुपर्छ, नागरिकलाई जोगाउँ। मैले आज लघुवित्तको कुरा उठाउँदै गर्दा ब्याङ्कले 16% 18% ब्याज लियो, ब्याज लियो बाबा त्यो भनेर उठाउँदै गर्दा सहकारीले 26% ब्याज लियो, लघुवित्तले 60,000 दिएर 1 लाखको कागज गरायो। हिजो पहाडमा झिगटी घरमा बस्ने घोडामा चढेर हिँड्ने सामन्तहरूलाई कम्युनिस्टहरूले सामन्त भनेर काटे, आज तिनै कम्युनिस्टहरू आफू सामन्त बने। हो कि होइन भन्नुहोस् त? यही ठाउँ होइन विष्णुप्रसाद विमली जसले 21 सालमा सिनेमा हल बनाएको थियो, धर्मप्रसाद ढकाल जसले ठुला धानका मिलहरू खोलेका थिए, त्यस्ता मान्छेहरूलाई खड्गप्रसाद ओलीहरू, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू यहीँ हुनुहुन्छ। हाम्रो एकजना के समथिङ गौतम एमालेका मनमोहन गौतमहरूले पञ्चराका पासै पासाले हानेर मान्छे मारे होइन। ती त्यतिखेर उद्योगपति मार्नु भनेको आजको दुर्गा प्रसाईलाई मारे जस्तै हो, दुर्गा प्रसाईलाई मारे जस्तै हो। मैले के लगेँ? मलाई त अब म फर्केर आउँछु कि आउँदिनँ जस्तो लागेको थियो। 5 महिना अगाडि यही ठाउँबाट मलाई हातकडी लगाएर खड्गप्रसाद ओलीले लगाएको थियो। आज खड्गप्रसाद ओलीको जिल्लामा खड्गप्रसाद ओली लुकेर बस्नु परेको छ। मलाई हजारौँ नागरिकहरूले फुलमाला लगाएर पठाएका छन्। किन भन्दाखेरि म सत्यमा हिँडेको मान्छे हो। मैले के भनेको थियो, गरिब तिमी कम्युनिस्ट हो। कम्युनिस्ट भनेको के हो? कम्युनिस्टले धनीको लुटेर ल्याएर गरिबलाई दिन्छ, धनीलाई बढी ट्याक्स लगाएर गरिबलाई बाँड्छ भनेर भनेको। तर आज नेपाललाई मधेसी बनाउने, नेपाललाई नेपालीहरूलाई दलित बनाउने, नेपालीहरूलाई छुवाछुतको अभियान बनाएर अनि त्यहाँ राजनीति गरेर केही मान्छेहरू मोज मस्ती गर्ने, त्यसैको परिणाम हो आज खड्गप्रसाद ओलीहरू लुक्नु परेको। त्यसैको परिणाम हो आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको। त्यसैको परिणाम हो प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्न सक्छु भन्छु भने, तिमीहरूले केही पैसा त कमायो होला, तिमीहरूका घर पनि डरे, पैसा पनि डरे, सबै कुरा डरे। त्यति मात्रै होइन, घर डरेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो। राजनीतिक सुकुम्बासी तिमीहरूलाई कसले पत्याउँछ? मैले यही हुन्छ भनेर मैले पटक पटक भनेको थिएँ। मैले हरेक पल्ट भनेको थिएँ, बङ्गलादेशको बाछिटा नेपालमा छिर्यो, तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्, तिमीहरूलाई पागल कुकुरले लाई ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेनन्? हाने होइन। मैले के भनेको थियो?
सालको झापा विद्रोह भन्छन् यिनीहरू मान्छे मारेर, यी ज्यानमारा हुन्। मैले के भनेको थियो, यी ज्यानमाराहरूको मूर्ति लगेर सुखानीमा शहीद बनाएर राखेको छ। ज्यानमाराहरूको मूर्ति त्यो उखालेर फ्याँक्न पर्छ। जबसम्म त्यो उखालेर फ्याँकिँदैन तबसम्म यो झापाले अब मुक्ति पाउँदैन। झापामा साँच्चीकै राष्ट्रप्रेमी, देशभक्ति र दुर्गा माताको भक्त दुर्गा प्रसाईको जन्म भइसकेको छ। तपाईहरुलाई बचाउन, नेपालीहरूलाई बचाउन, म तपाईहरुलाई बचाउँछु। मैले के भनेको थिएँ, मैले तपाईहरुसँग 1 रुपियाँ पैसा मागेँ कुनै दिन? तपाईहरुसँग भोट मागे? कसैसँग भोट मागिनँ, कसैसँग पैसा मागिनँ। बरु मेरो पेट काटेर मैले तपाईहरुलाई बचाउनलाई कोसिस गरेँ। तपाईहरुको लागि जेल गएँ म, तपाईहरुको लागि जेल गएँ। मेरो छोरालाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मेरो छोरी पढेर आएको छोरीलाई हातकडी लाग्यो। तर तपाईहरु रमिता हेरेर बस्नुभयो। के को लागि हातकडी लगायो मेरो छोराछोरीले? के को लागि मैले मेरो परिवारै बलिदान दिएँ? बलिदान तपाईहरुले बाँच्नुपर्छ भनेर तपाईहरुलाई बचाउनको लागि मैले मेरो परिवारै बलिदान दिएँ। मलाई के थियो, दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिरेर नेपालको इतिहासमा सबैभन्दा टाइममा बिजुलीको बिल तिर्ने मान्छे भनेर म हिरासतमा हुँदाखेरि खै भाइ त्यो कागज हितमान साक्य र दीपक खड्काले आएर प्रमाणपत्र दिएको मलाई। मैले 3 वर्षदेखि लडेँ, टाइममा ब्याज बुझाउने मान्छे दुर्गा प्रसाई नै। मैले मेरो लागि भनेको थिएन। मैले लडाइँ सुरु गर्दाखेरि 16% ब्याज थियो ब्याङ्कको। यिनै व्यापारी हुनुहुन्न, सबै सटर मुनि बस्ने हाँस्थे। आज 6% ब्याजमा आइरहेछ, 7% ब्याजमा आइरहेछ। कसलाई राम्रो भएको छ? यिनै सटरभित्रकालाई होइन। अनि यिनीहरू सटरभित्र बसेर मेरो कुरा काट्छन्। यिनीलाई लाज शरम घिन छैन। यिनीहरू त मारवाडीका गोठाला हुन्। मारवाडी काठमाडौँमा बस्छ, यिनीहरू सामान बस्छन् बेच्छन् यहाँ। म यिनीहरूलाई मालिक बनाउन चाहन्छु, त्यो पनि नेपालको मालिक बन। यहाँ हेर्नुहोस्, यो कर्जा सूचना विभागले पनि के भन्छ, नेपाल विद्युत प्राधिकरणको यसले के भन्छ, के भन्छ, के भन्छ? ब्याङ्कमा सोधौँ दुर्गा प्रसाईको विषयमा। म तपाईँहरूलाई एउटा कुरा के भन्छु, तपाईँहरूलाई बचाउन लाग्दाखेरि खड्गे ओलीका कार्यकर्ताले कान खोलेर सुन्नु, कान खोलेर धुलामा च्याएर नहेरौँ। तिमीहरू सबैजना राष्ट्रवादी शक्ति हो भने भोलिदेखि मेरो घरमा आऊ, लाइन लागेर हामीले गल्ती गऱ्यौँ भनेर। म यहीँ छु केही दिनलाई, आऊ। रत्नाकर भन्ने मान्छे पनि बाटोमा बसेर नि टाका गर्थ्यो, तर के लेखे लेखे भनेर रामायण लेखेर वाल्मीकि बन्यो। तिमीहरूलाई वाल्मीकि बन्ने मौका छ, तिमीहरू वाल्मीकि बन, होइन भने अस्ति त सुरुवात मात्रै हो, अस्ति सुरुवात मात्रै हो। यसले गर्दाखेरि तिमीहरूलाई सच्चिने मौका छ। सच्छ। खड्गप्रसाद ओलीले के बनाए झापामा? यहाँबाट जितेर जाने घिमिरेले के बनायो? तर दुर्गा प्रसाईले आज बिर्तामोड भनेर नि संसारमा कसैले चिन्दैन। के कारण चिन्छ भन्दाखेरि गुगलमा जाँदा बिएनसी बसेको ठाउँ भनेर चिन्छ, बिर्तामोड भनेर कसैले चिन्दैन। पूर्वाञ्चल क्यान्सर कहाँ छ भन्दा बिर्तामोड कसले बनाइदियो? तर खड्गे ओलीले त यहाँ एउटा हस्पिटल बनाएन, एउटा टावर बनायो। टावर देख्नुभयो नि, 4 अरब खर्च गरेर, त्यो पनि सकियो होइन। एउटा केही बनाएन। मैले दुःख गरेर बनाएको हस्पिटल, नेपाली नागरिकले उपचार गर्न पाउन् भनेर बनाएको हस्पिटलको जहाँ 2000 बिरामी आज उपचार गर्न आउँछ। हेर्नुहोस्, 500 बिरामी बेडमा छन्, 60-70 जना बिरामी आइसियुमा छन्। त्यो आइसियुको बिरामीलाई दबाई नकिनिकन हुँदैन, ब्याङ्कमा ट्रान्जेक्सन गर्नुपर्छ दबाई किन्नलाई। त्यस्तो ठाउँको खाता बन्द गरेको यो कुलाङ्गर ओलीले, त्यस्तो हस्पिटलको खाता बन्द गर्यो। कति चित्त दुख्छ होला। म जेलभित्र छु, खाता बन्द गर यो अपराधीले खाता। म जेलभित्र छु।
मेरो श्रीमतीलाई हातकडी लगाए यो अपराधीले। म जेलभित्र छु, मेरो छोरी यही वृद्धामणमा सेवा गर्छु भनेर डाक्टर भएर एमडी गरेर आएको छोरीलाई एयरपोर्टमै यसले हातकडी लगाएर लगेको छ। यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तिन लिन्छु, तिन लिन्छु। मैले त्यत्तिकै चाहन्छु नै यो लडाइँ छेडेको होइन, तपाईँहरूले बुझ्नु होला। म पनि त्यही आठराईको पानी खाएको कुमाईको छोरो हो। सबै थोक सक्छु, तर म व्यवस्था बदल्छु भनेको थिएँ। सुरुवात भयो कि भएन? हाँस्नुहुन्थ्यो होइन अस्ति? र खड्गे ओलीहरूलाई, खड्गे ओलीको कारणले आज जम्मै पार्टी सकिए, सबै पार्टी सकिए आज खड्गेका कारणले। मैले के भनेको थिएँ, मलाई एफिलिएसन देऊ, म खुरु खुरु विद्यार्थी पढाएर बस्छु
माधव दाईको चेक दिनु र बाहिर निस्किनु भयो माधव दाईको नाम दिनु र आयो भने त्यही त 10 मिनट भयो अरे।
भन्दाखेरि
आयो भने यहीँ आउँछ नि त, आउने भने
मारवाडीसँग पार्टनरसिप गर्ने, कम्बोडिया पैसा लाने, 58 अर्ब नेपाल यो एनसिएलको पैसा 58 अर्ब रुपियाँ पैसा सर्लक्क उहाँ लगेको कम्बोडिया। अनि यो कुरो भन्दाखेरि खड्गेका यहाँ भात माराहरू होलान् काहीँ कुनामा लुकेर बस्या है, तिनलाई अझै पुगेको छैन, अहिले गुन्नुमा आएर बसेको छ। राजनीतिक शरणार्थी भएर घरमा आएको लागिहाल्यो, लागेको लागेन। तपाईँहरूलाई मैले भनेको थिएँ, मैले हात हालेपछि मैले जित्छु, म लग्नमा बृहस्पति भएको मान्छे बाँचुन्जेल, यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई म जिताएर छोड्छु, तपाईँहरूका लिलामका घर जग्गा जमिन फिर्ता गराएर छोड्छु। यो मेरो वचन हो, यो मेरो वचन हो। तर तपाईँहरूले मलाई साथ दिनुहोस्। म के भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। 20 लाख भन्दा मुनिको ऋण मिना दुर्गा प्रसाईले गराउँछ, दुर्गा प्रसाईले गराउँछ। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाउँछ, वातावरण बनाउँछ। ब्ल्याक लिस्टमा परेका, कालो सूचीमा परेका नेपालीहरूको नि कालो सूची फुकुवा गराउँछ। नेपालमा बसेर नेपाली ब्ल्याक लिस्ट हुने, ब्ल्याक लिस्ट भनेको त्यसको नागरिकता चलेन, त्यसको पासपोर्ट चलेन, त्यसले धारामा पानी पाउँदैन, त्यसको बिजुली काटिन्छ। मैले ऋण लिएँ, व्यापार बिग्रियो, व्यवसाय बिग्रियो राजनीतिक कारणले। यही सेन्टर होइन, सबै सटर बन्द छन्, कमाउने भनेर खोलेको होइन। नेपालभरि 70% सटर सबै बन्द छ। अनि व्यापार बिग्रियो भनेर बाउ पनि ब्ल्याक लिस्ट, छोरो पनि ब्ल्याक लिस्ट, पेटमा जन्मिँदै गरेको बच्चा पनि ब्ल्याक लिस्ट हुन्छ। यस्तो पनि कानुन हुन्छ? तीन पुस्ते ब्ल्याक लिस्ट के हामीले गरेको छैन, व्यवहार गरेको छैन? गर्ने गल्लीमा बसेर पैसा गर्ने मान्छे पनि होइन गल्लामा। म उद्योगपति पनि होइन, उद्योगपति होइन भन्दा पनि 5000 मान्छे छन्। म व्यापारी होइन भन्दा पनि महिनाको 1-2 करोड रुपियाँ कमाइराखेकै छु। तर यो सबै कुरा छोडेर अहिले म जोगी भएँ। कसको लागि जोगी भएँ? तपाईँहरूको लागि, तपाईँहरूको लागि। मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि अर्को सरकार थाम्ने मान्छेको तासमा दहल गुलाम मिसी बासा एक्का हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बासा एक्का किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हाले दिन, मैले प्रधानमन्त्री सम्हाले भोलि दिन के हुन्छ भन्दा 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ, पर्छ, मेरा एजेन्डा लागू हुनुपर्छ। र म तपाईँहरूका घरमा गएर गुन्द्रुक र भात कुनै बडी गाड बिना तपाईँहरूका घरमा, गरिबका घरमा बसेर, भुइँमा बसेर, गोबरले लोटाएका ठाउँमा बसेर भात खान सक्ने प्रधानमन्त्री खोजेको छ यहाँ। त्यो प्रधानमन्त्री खोजेको। म त सबै कुरा भोगेको। घमण्ड गर भन्छन्। नेपालको महँगो गाडी चढ्ने मान्छे पनि मै हुँ। राम्रै ठाउँमा पनि बसेको छु, छोराछोरी राम्रै पढाएको छु, तर म एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ। मैले बाँचेको जिन्दगी बरु जोगी हुन्छु, तर यो नागरिकहरूलाई बचाउँछु भनेर लागेको मान्छे हुँ। तपाईँहरूले मलाई चाहन्छु नै नसोच सम्झिनुहोस्। र बिर्तामोडमा के भन्छु भने बिर्तामोडका ठुला व्यापारी हुन्, साना व्यापारी हुन्, उद्योगी हुन्। अब पनि तपाईँहरूको बुद्धिको बिर्को खुल्दैन भने तपाईँहरूका लास उठाउने मान्छे अलिक दिनमा हुँदैनन् घरमा। देख्नुभयो होला नि हिजो अस्ति यहाँ हरि हाम्रो ध्रुव सुवाकोटी दाईको हाम्रै हस्पिटलमा 4 दिन ल्याएर लास राखेको छोराछोरीले। एउटा लासले छोराछोरीको पर्खाइमा 10 दिन 15 दिन बस्नुपर्छ। नजिकै छ दसैँ। गुलाबको फुल भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? प्रेमको प्रतीक हो। माया साटिन्छ गुलाबको फुल दिएर। जमरा र रातो अक्षता के हो? दसैँको प्रतीक हो। छोराछोरीलाई आफूभन्दा ठुलाले सानालाई टिको लगाएर आशीर्वाद दिन्छ। म खोइ त्यो मखमली फुल र सयपत्री फुलको महत्त्व के हो? दाजु र बहिनीको प्रगाढ सम्बन्ध हो। न आज मखमली फुल र सयपत्री फुल टिपेर माला बनाउने दिदीबहिनी घरमा छन्, न माला लाउने दाजुभाइ घरमा छन्। सबै विदेश पठाएको छ। विदेशबाट पठाएको पैसा पनि फेरि मारवाडीले चलाएको छ। हो कि होइन भन्नुहोस् त? मेरो भनाइ यही त हो नि। लघुवित्त उनीहरूकै, सहकारी उनीहरूकै, फाइनान्स उनीहरूकै, डेभलपमेन्ट ब्याङ्क उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रिइन्सुरेन्स उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, स्टक एक्सचेन्ज उनीहरूकै, गाडीका सोरुम उनीहरूकै, बिस्कुट उनीहरूकै, सटरमा बस्ने चाहिँ गोठाला नेपाली नेपाली। अनि मैले व्यापार गरेँ भन्छ। व्यापार गरेको भए ऋण तिरिहाल्थेँ नि। हाम्रो स्वागत चाहिँ कहाँ हुनुहुन्छ? ओ हाम्रो प्रखर वक्ता स्वागत नेपालजी यहाँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। मैले यही कुरा हेर्नुहोस्, सबैभन्दा ठुलो क्रान्ति सुन्नुहोस् कुरो, आर्थिक क्रान्ति हो। हेर्नुहोस् त, आज मैले अघि भने नि तपाईँहरूलाई म भन्छु, म मर्छु तर तपाईँहरूलाई मुक्ति गराउँछु। मुक्ति, यो कुरा बुझ्नुहोस्। मैले यही हस्पिटल बनाउँदाखेरि यहाँका ठुला बडाले के भन्थे थाहा छ? मेरै दाजुभाइहरूले, ठुला बडाहरूले दुर्गे त बौला आयो भन्थे। अहिले यही हस्पिटलमा आएर दबाई गर्छन्, खुसी लाग्छ। म बौलै हुँ। देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो। त्यही भएर त धराराबाट हाम फाल्यो त, सज्जनले कहाँबाट हाम फाल्छ? बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? म बौलै हुँ, तर गरिबलाई धनी बनाउने बौला हुँ। गरिबलाई धनी बनाउने, गरिबहरूका घर जग्गा खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो। अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्। अस्ति मैले देखाइदिएको छ। चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने यो शासन सत्ता मेरो हातमा आउँथ्यो, तपाईँहरू ऋणमुक्त हुनुहुन्थ्यो, तपाईँहरूका रुने दिन धुने दिन सकिन्थे, तपाईँहरूले रुनु पर्दैन थियो, तपाईँहरूको काखमा छोरो आउँथ्यो, तपाईँहरूको घरमा श्रीमान आउँथ्यो। त्यो मौका एउटा चुको। त्यही भएर अब यो देशमा दुर्गा प्रसाईको व्यवस्था आउँछ, दुर्गा प्रसाईले अब ठेगान लाउँछ हामीलाई भनेर यो बिचमा पश्चिमाहरूले हाइजेक गरे, तर केही समयलाई मात्रै हो, केही समयलाई, केही समयलाई। दसैँ र तिहार पछाडि तपाईँहरूलाई भन्छु त, जुन दिन हामीले तपाईँहरूलाई अलिकति भन्छु, 2004 सालमा सिआइए को योजनामा काङ्ग्रेस पार्टी आयो, तर कसैलाई थाहा छैन। पुष्पलालहरूलाई 6 सालमा जन्माइयो। त्यस पछाडि 17 सालमा राजा महेन्द्रले यो कुरा बुझेर कु गर्नुभयो। त्यही रहेछ है हाम्रो स्वागत। कु गर्नुभयो। कु गरिसकेपछि 28 सालमा गएर के भयो भन्दाखेरि नयाँ शिक्षा लाग्न खोज्यो पश्चिमाहरूले। नयाँ शिक्षा लाग्न नमानेपछि राजा महेन्द्रको 51 वर्षको उमेरमा षड्यन्त्रपूर्ण रहस्यमय मृत्यु गराइयो। तपाईँहरूले बुझ्नुहोस् राम्ररी। त्यस पछाडि के भयो? 28 सालमा राजा महेन्द्र मरिसकेपछि नयाँ शिक्षा लागू भयो। त्यो नयाँ शिक्षाको बिउले आज कोही पनि नेपाली नेपालमा बस्दैन। देख्नुभयो कस्तो खालको अफिम छरेको रहेछ, कस्तो खालको बिरुवा रोपेको रहेछ। यहाँका विद्वानहरूलाई भनिदिनु तपाईँहरूले। अर्को कुरा, 2028 सालमा जब नयाँ शिक्षा लागू भयो त्यतिले मात्रै पुगेन। 2037 सालमा जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेक्नुभयो र 2046मा फेरि आन्दोलन गराइयो। राजा वीरेन्द्र सिधा नर्थ पोइन्ट सेन्ट जोसेफ पढेर आउनुभएको। राजा वीरेन्द्रले 7-8 जना मान्छे मर्दा दलमाथिको प्रतिबन्ध फुकुवा गरिदिनु भयो। अब बहुदल व्यवस्था आयो। त्यो बहुदल व्यवस्थाले मात्रै पुगेन, उद्देश्य त अर्कै छ नि त। उद्देश्य के छ सुन्नुहोस् तपाईँहरू, उद्देश्य के छ? नेपाल टेकेर भारतलाई अस्थिर बनाउने छ उद्देश्य त्यो। त्यस पछाडि के भयो? 52 सालमा फेरि माओवादी जन्माइयो। 52 सालमा माओवादी जन्माइयो। त्यस पछाडि के भयो? 58 सालमा हाम्रा हिन्दूहरूका सम्राट, हामीले विष्णुका भगवान भनेर राजा वीरेन्द्रको वंशनाश गरियो। त्यतिले मात्रै पुगेन। त्यस पछाडि के गरियो? 65-63मा राज संस्था हटाउने भनेर अन्तरिम संसदले गर्यो। 72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो? धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। त्यस पछाडि के भयो? यी पार्टीको काम सकियो, अब संविधानमा ल्याउनु त्यो सकियो, अब नयाँ पार्टी चाहियो। नयाँ पार्टी ल्याउनको लागि 3-4 वर्षमा के गरियो? गोविन्द केसी रेडी गरियो। गोविन्द केसीलाई लगेर टिचिङ हस्पिटलमा सुताइयो। यता माइतीघर मण्डलामा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने जम्मै इङ्ग्लिस बोलेका पढे लेखेका मान्छे आउने, टाइसुट लगाएर कागज यसो गरेर बस्ने, अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। त्यो डक्टर धेर भए, पाइलट धेर भए, इन्जिनियर धेर भए, नर्स धेर भए भनेर त्यो बन्द गराउन लाग्यो। त्यहाँबाट मेरो लडाइँ सुरु भयो। यसको मेन नायक भनेको कनक मुनि दीक्षित, कल्याण श्रेष्ठ, केदार भक्त मासेमा, सुशीला कार्कीदेखि सन्दु गुरुहित पत्याउनुहुन्छ? तपाईँहरू त भगवान भन्नुहुन्छ नि सन्दु गुरुहितलाई, भगवान सबै 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ पश्चिमाले, कसैले पत्याउँदैन। अब म एक्लै बोलेको बोले गर्छु। अब हेर्नुहोस् त, अब म नपढेको मान्छे, पढेका मान्छेले सबै पत्याउने। अब त्यस पछाडि के भयो? त्यो पार्टी नचल्ने भयो, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टी नचल्ने भएपछि त्यो पार्टी डिजल्भ भएपछि त्यसका 70% मान्छे फेरि छान्नेलाई हान्ने भनेर रवि लामिछानेको पार्टीमा गए। अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। ए भयो भएको सरकारी सहकारी पनि खाने, सबै खाने, अब के भन्ने? भन्यो भने अलिअलि मुख छाडिहाल्छन्, लेख्न आउँछ उनीहरूलाई। मलाई त अरू कुरा के लागेको भने नि कृष्ण दाई, जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडेको छ। क्या हो त्यस्तो थियो?
के हो त्यो? स्वागत छ पढेको मान्छे अरे। मैले जहिले भन्थेँ यो अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर दुनियाँ थर्काएर ठगेर खाने मान्छे यो नेता हुन सक्दैन। नेता भनेको त त्यहाँको माटोसँग मिलेको हुनुपर्छ, घाँस काटेको हुनुपर्छ, गोबरको गन्ध थाहा पाउनुपर्छ। त्यो नेता नेता हुन्छ, जनताको नेता। यो त विदेशीको नेता हो बनाएर ल्याएको। अब त्यस पछाडि तपाईँको 70% त्यहाँ गयो, 30% चाहिँ फेरि हाम्रो अहिलेको मेयर बालेनकोमा। ए बालेन बालेन के हो अब तपाईँहरू बुझ्नुहोस्। बालेन, अब मैले यो सबै पत्ता लगाएर अस्ति बालेनको विषयमा बोल्दाखेरि होइन बालेनलाई केही भन्नु हुँदैन भन्छ। के बालेन शिवजी हो कि बालेन पार्वती हो कि भगवान विष्णु हो? म त त्यस्तो लाग्दैन। मेरो पालो सर मैले निकाल्दैन नि त, निकाल्ने होइन। सबै जन्मकुण्डली मैले निकालिदिएपछि अहिले चर्चा चल्दैछ। त्यति मात्रै छैन, त्यो त 10 मिनटमा मात्रै, 2 घन्टाको अरू आउँदैछ, 2 घन्टाको। आज दसैँका टाइममा जेनजी ग्रुपले आन्दोलन गरो, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। 100 जनाभन्दा बढीलाई निःशुल्क उपचार गर्दैछु अहिले। हेर्नुहोस् त, यहाँ 4-5 करोड रुपियाँको चाहिँ मलाई चाहिँ चुना लाग्यो। नाम चाहिँ फेरि बालेनको आउँछ। यहाँका मिडिया, यहाँका पत्रकार साथीहरूलाई गएर के भन्छु भने एकपल्ट बिएनसीमा कतिले उपचार गरे फेरि है, त्यो कल्पित चाहिँ सुन्नुहोस् है कुरा। अब तपाईँहरूले राम्रो बुझ्नुहोस्। अब बालेनजीले के गरेको रहेछ, 2 दिन त्यो के भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको जेनजी अभियान भनेको के हो भनेर मैले सोधेँ भाइहरूलाई। सोद्धाखेरि जेनजी भनेको 28 वर्षदेखि 13देखि, 28 वर्षदेखि मुनि 13देखि माथिको भने, त्यसो भए त भ्रष्टाचार विरुद्धको अभियान त हामीले सहयोग गर्नुपर्छ भनेर मैले पोस्ट गरेको त 2 घन्टा पछाडि बालेनको के आउँछ स्ट्याटस थाहा छ? कुनै पनि राजनीतिक दल बौलाहरू अभियन्ताहरू आउन पाइँदैन भनेर भन्छ। त्यसो भनेपछि नि यो पश्चिमाको मान्छे हो कि होइन रहेछ भाइ भनेर मैले भने। र यसको योजनाकार भनेको त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आए, मैले फोटो पेजमा हालेँ। त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। हेर्नुहोस् त। अब यहाँ तपाईँहरूलाई के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ, वार पारको लडाइँ। जुन दिन हामीले राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेछौँ, शिर। र योपल्ट राजालाई गद्दी सम्हाल्नुहोस् भन्दा राजाले के भन्नुभयो थाहा छ? म त्यसरी आउँदिनँ भनेर भन्नुभयो। म आउँदिनँ, सबै दल आएर मलाई भन अनि म आउँछु। त्यो वातावरण कसले क्रिएट गर्यो? दुर्गा प्रसाईले हो नि, हो होइन? त्यसले गर्दाखेरि यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भनेको, चाहिँदैन। मलाई एउटै कुरो चाहिन्छ, गरिबको 20 लाखभन्दा मुनिको ऋण बिना होस्, गरिबका लिलाम भएका घर फिर्ता हुन्, उसले त्यो पैसा तिर्ने मौका पाओस्, हामीले व्यापार व्यवसाय गर्ने मौका पाऊँ, विदेश गएका नेपालीलाई यता शीघ्र नेपाल फर्किने वातावरण बनोस्। मैले प्रधानमन्त्री खोजेको होइन र म प्रधानमन्त्री हुन चाहेको थिएँ भने त्यही दिन भएको, त्यही दिन भएको। के गर्नु प्रधानमन्त्री भएर? गाडी चढ्दैछ त्योभन्दा राम्रो आफ्नो संसारमा हिँडेकै छु। त्यहाँ गएर मैले त्यो काम गर्न सक्दिनँ भने नि अब घरमा त आगो लगाउने चलन आयो, फेरि मेरो घरमा लाउँदैन आगो। कुरा बुझ्यो कि? त्यसले गर्दाखेरि ढिलो होस् चाँडो होस्, यहाँबाट उद्घोष गर्दैछु कम्युनिस्टहरूको उद्गम थलोबाट। कम्युनिस्ट त सकियो, सकेको सकिएन भन्नुहोस् त। र यहाँका कम्युनिस्टहरूलाई विशेष गरेर खड्ग प्रसाद ओलीका कम्युनिस्टहरूलाई म के भन्छु भने, भोलिदेखि तपाईँहरू आउनुहोस् मसँग, तपाईँहरूलाई अलिकति राष्ट्रको माया छ, अलिकति देशको माया छ, घेरको माया छ भने आउनुहोस्। अझै पनि केही भएको छैन, आउनुहोस् मिलेर एक भएर। हिजो यहाँ सुन्नु त, इजारको गाँठो जहाँ पर्छ नि ती खोल्यो भने पिसा फेर्न पाइन्छ, तल घुँडादेखि उँधो खोलेर पाइँदैन नि, पाइन्छ त भाइ? जहाँ गाँठो परेको छ नि त्यहाँ खोल्नुपर्छ। त्यही भएर सबै मिलेर अहिले 2047 को संविधान बिउत्याउँ। तपाईँहरू जो प्रधानमन्त्री हुनुहुन्छ हुनुहोस्, मभन्दा दक्ष मान्छे यहाँ स्वागतजी हुनुहुन्छ, पढे लेखेको तपाईँ नै हुनुहोस्। तर राष्ट्रवादी कितामा आएर इतिहासले हामीलाई एउटा मौका के दियो भन्दाखेरि, के दिएको छ तपाईँले बुझ्नुभयो? यो देश बचाउने मौका दिएको छ, यो देश बचाउने मौका दिएको छ। र पटक पटक अब आमसभा गर्न सकिँदैन। दसैँ र तिहार छठ पछाडि मैले आन्दोलनको घोषणा गर्छु। काठमाडौँ जान सक्ने काठमाडौँ जाने, जान नसक्ने यो बाटो बन्द गरेर बाटोमा भात पकाएर खाएर बस्ने साथ दिने कि नदिने? तपाईँहरू दिने होइन, दिने होइन। म त्यही आह्वान गर्नलाई म आएको। आन्दोलन गरेर यो व्यवस्था फ्याँकेर तपाईँहरूको 20 लाख मुनिको जुन दिन ऋण मिना हुन्छ नि, त्यो दिन मलाई गोली हान्नुहोस्। सिआइएले हान्छ कि रले हान्छ, हान्नुहोस् हान्नुहोस्, म मर्न तयार। किनभने राष्ट्रको कुरो उठाउँदाखेरि राजा महेन्द्रले मर्नु पर्यो, मदन भण्डारीले मर्नु पर्यो, राजा वीरेन्द्रले मर्नु पर्यो, राजाले राजगद्दी छोड्नु पर्यो। म धरती छोड्न तयार छु तपाईँहरूको लागि। धरती मैले ढाँटेको होइन, दुर्गा माताको कसम खाएर भनेको। अहिले पनि म दुर्गा माताको त्यहाँ पूजा गरेर आएँ। कहाँबाट सुरु भयो भन्दा त्यही दुर्गा माताको मूर्ति दानाबारीमा राख्न नदिँदा सुरु भएको लडाइँ हो नि त यो।